नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी, खेल प्रेमी साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, अहिले फ्लड लाइटतिरको काम चाहिँ एकपछि अर्को काम देखिरहेको छ भने
तपाईँको त्यहाँबाट पाइप निकालेको छ पोइन्ट नम्बर 6, पोइन्ट नम्बर 6तिर छ पाइप। यहाँ चाहिँ यस्तो दुईटै वायर आउँदैन पोइन्ट नम्बर 6तिर। टुप्पोमा यहीँबाट उतैबाट ब्रेक।
दर्शकबिन, अहिले यो फ्लड लाइटतिरको पनि काम धमाधम भइरहेको छ। भोलिदेखि चाहिँ अब यो हाइमास्ट पोल जडानको काम अगाडि बढ्नेछ भने आज सम्पूर्ण केबलहरू टेस्टिङको काम पनि सुरु भइरहेको छ। अस्तिदेखि नै फेरि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै यो हरेक फाउन्डेसनबाट निकालिएको यो केबलहरू चाहिँ टेस्ट गर्ने काम सुरु भइरहेको छ भने फ्लड लाइटतिर पनि काम दिन प्रतिदिन नयाँ नयाँ काम। अब अन्तिमतिरको यो निर्माणाधीन कम्पनी, यो जुन हाम्रो पेरापेटतिरको कम्पनी छ अन्तिमतिर छ भने फ्लड लाइट पनि आफ्नो एकदमै सशक्त हिसाबले, एकदमै जागरुक हिसाबले अगाडि बढिरहेको छ। यो केबल टेस्टिङतिरको नयाँ अपडेट। दर्शकबिन, जुन यो हाम्रो पावर हाउस छ यसमा यो डन्डीले जाली बुन्ने काम सुरु भइसकेको छ भने यतातिर साइडबाट चाहिँ जाली बुन्ने काम पनि कम्प्लिट हुँदै गइरहेको र यो झन्डै आधीतिर पुगाइसकेको देख्न सकिन्छ यो जाली बुन्ने काम। साथै यतातिर जाली बुन्ने काम सिङ्गलको लगभग सबैमा भ्याइसकेको छ भने अहिले डबल जाली बुन्ने काम चाहिँ साइडबाट आधीमा पुगाइसकेको र जुन यो हाम्रो निर्माणाधीन पावर हाउस छ यसमा तिनवटा जेनेरेटर राख्नुको लागि बनाएको छ। एउटा यो जुन यता साइडको भने एउटा ठ्याक्कै बिचमा यो कालो युनिफर्म लगाएको मान्छे र एउटा यता छेउमा लगाएर तिनवटा जेनेरेटर बस्छ भने जुन यहाँ तपाईँहरूले यो देखिरहेको यो भाग छ मुनिपट्टिको, यसमा चाहिँ तिनवटा फाउन्डेसनको केबलहरू यताबाट अन्डरग्राउन्ड गरिनेछ भने यो केबलहरू अन्डरग्राउन्ड गएर यसरी जुन यो बिच बिचमा भागमा यो खाली छोडिएको छ यताबाट चाहिँ जेनेरेटरहरूमा जडान हुनेछ। र अर्को तिनवटा फाउन्डेसनको लागि जुन यो प्वाल छ यतापट्टि यसमा पनि तिनवटा फाउन्डेसनको केबलहरू अन्डरग्राउन्ड गरिनेछ र यो भोलिसम्ममा डबल जाली बुन्ने काम बिहानसम्ममा सम्पन्न हुन्छ भने त्यसपछि भोलि अन्तिम ढलानको लागि यो सुरु हुनेछ र त्यसपछि यसको काम अगाडि बढ्नेछ ट्रसको। साथै जुन हाम्रो यो पावर हाउसको बाहिरी कम्पाउन्डमा अहिले यो सम्याइसकेको अवस्था पनि छ र यसमा अब जस्ताले हेरबार गर्ने काम यसमा पनि सुरु भइसकेको छ भने त्यो टोली झन्डै छेउमै पुगिसकेको छ र यहाँ बाहिर सम्याइसकेको। साथै जुन यतातिर पानी जम्ने हिलोको एकदम समस्या थियो त्यो पनि अहिले त्यहाँबाट निष्कासनको निकासको काम सुरु गरिसकेको छ यो पानी जम्ने पनि। साथै यतातिर जुन यो हाम्रो पावर हाउस अहिले रडको जाली बुन्ने काम सुरु भइरहेको छ, यसमा अब यो ढलान भइसकेपछि ट्रसको काम अगाडि बढ्नेछ भने त्यसको लागि यहाँ केही पार्टहरू काटेर वेल्डिङ गरिएको छ र यसमा अहिले खिया नलागोस् भनेर कलर गरिने काम पनि सँगसँगै भइरहेको छ। यता हाम्रो प्यानल बक्सहरू पनि एकदम तयारी अवस्थामा छ र अब बाँकी भनेको हाम्रो यो हाइमास्ट पोल जडान साथसाथै त्यसपछि त्यसमा प्यानल बक्स राखिनेछ र अनि त्यसपछि फ्लड लाइटको पर्खाइमा सम्पूर्ण दर्शकहरू साथै यो प्यानल बक्सहरू पनि। भोलिदेखि हाम्रो जुन यहाँ एक नम्बर फाउन्डेसन छ यो भागबाट हाइमास्ट पोल जडानको काम अगाडि बढ्नेछ भने यो सम्पूर्ण यो हाइमास्ट पोलको पार्टहरू जोडिसकेपछि अनि अन्तिममा क्रेन आएर त्यसपछि उठाएर फाउन्डेसनमा राख्ने काम गर्नेछ भने अहिले यता हाम्रो यो प्यानल फाउन्डेसन बनाउने काम पनि तीव्र गतिमा चलिरहेको छ र यताबाट निकै नै प्यानल फाउन्डेसनहरू सिफ्ट गरिसकेको तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब ठाउँ नभएको कारणले गर्दा यताबाट उता सिफ्ट गरिएको छ भने सम्पूर्ण यो हाम्रो फाउन्डेसनको लागि प्यानल फाउन्डेसन पनि बनाउने कार्य तीव्र गतिमा र साथसाथै प्यानल बक्सहरू पनि निकै नै सम्पूर्ण प्यानल बक्स पनि आइसकेको जानकारी गराउन चाहे तपाईँहरूलाई।
केही प्यानल बक्सहरू चाहिँ ढलान सम्पन्न भइसकेको र केही चाहिँ ढलान सम्पन्न भइसकेर यहाँ साइडमा ओसारेको छ भने अन्य यहाँ फ्लड लाइटको अहिले सम्पूर्ण फाउन्डेसनतिर एउटा लेभल मिलाउने काम भइरहेको छ। ग्राभेल साथसाथै त्यसमा रोलरले लेभल मिलाउने काम भइरहेको र भोलिदेखि अब भट्टाभट हाम्रो हाइमास्ट पोलको पिस पिस जडानको काम अगाडि बढ्नेछ। दर्शकबिन, यो हाम्रो 5 नम्बरको हाइमास्ट पोल फाउन्डेसन भने यसमा अब यो हाइमास्ट पोल जडानको लागि एउटा लेभल मिलाइसकेको अवस्था छ भने अब भोलिदेखि चाहिँ हाम्रो 1 नम्बर, 6 नम्बर, 5 नम्बर, 4 नम्बर, 3 हुँदै अन्तिममा 2 नम्बरमा आएर यो हाइमास्ट पोलहरू चाहिँ जडानको काम सुरु हुनेछ भने त्यसपछि अनि क्रेनले एक एक गरेर उठाएर यसलाई उठाउने र जोड्ने काम गर्दछ। अहिले जोड्नेछ भने पछि अन्तिममा चाहिँ फाउन्डेसनमा यो उठाउने काम सुरु हुनेछ। साथै यो हाम्रो 6 नम्बर हाइमास्ट पोल जडान हुने फाउन्डेसन भने यसमा अहिले लेभल मिलाउने काम सुरु भइरहेको छ। यहाँ दुईवटा डोजरले यो फाउन्डेसनको वरिपरि माटो लेभल मिलाउने साथसाथै रोलरले पेल्ने काम भइरहेको छ भने 1 नम्बरमा चाहिँ अलरेडी बनाइसकेको छ र अब भोलिदेखि चाहिँ 1 नम्बरको हाइमास्ट पोलहरू जडान गर्ने यो सबै जुन यो तपाईहरुले देखिरहेको यो 5वटा प्लस एउटा त्यहाँ भएको टपमास्ट यो 6वटै जोडेर अनि त्यसपछि मात्र यसलाई क्रेनले उठाएर यो फाउन्डेसनमा जडान गर्ने कुरा आएको छ भने अब भोलि तपाईहरुलाई यो जडान भएको खण्डमा एकदमै एक्सक्लुसिभ खबर पनि तपाईहरुमाझ लिएर आउने नै छु। अब सोमबार भन्ने खबर पाएसँगै अहिले यहाँ फ्लड लाइटको टिम पनि निकै नै जुटेको देख्न सकिन्छ। यसरी यो सम्पूर्ण फाउन्डेसनको वरिपरि माटो लेभलिङको काम भएसँगै यसलाई रोलरले मिलाउने काम भइरहेको छ भने जुन यो मिलाइसकेको यो माटोको लेभल छ यसमा जडान हुनेछ। यो हाइमास्ट पोलहरू पिस पिस जोड्ने काम सुरु हुनेछ भोलिदेखि। दर्शकवृन्द, यसरी यो जेसिबीले ग्राभेल ल्याएर यो वरिपरि पार्ने काम र यसलाई मिलाउने र लेभलिङको काम चलिरहेको छ यो अहिले फाउन्डेसनतिरको लागि। दर्शकवृन्द, यसमा भोलिदेखि हाम्रो हाइमास्ट पोलहरू जडान हुने भएको कारणले गर्दा एकदमै द्रुत र तीव्र गतिमा तयारीको काम भइरहेको देख्न सकिन्छ यहाँ आज। साथै दर्शकवृन्द, यो हाम्रो इस्ट जोनको प्यारापिट बिल्डिङतिर कुर्सी जडानको काम लगभग अन्तिमतिर पुगिसकेको छ भने अहिले यसको सरसफाइको काम साथै प्लास्टरको काम र प्राइमेरी गर्ने काम चलिरहेको छ भने अब यसमा कलरिङको काम पनि अगाडि बढ्नेछ र एकदमै झिलिमिली र सुन्दर आकर्षक देखिनेछ झन् यो इस्ट जोनतिरको प्यारापिट बिल्डिङ। दर्शकवृन्द, यो हाम्रो जुन यो अहिले कुर्सी जडानको काम रोकिएको छ यसको नटबोल्टहरू वासरहरू चाहिँ नाकामै अड्किएर बसेको छ भने यो नेपालको यस्तै हो, सरकारी योजना त्यही माथि नाकामै एक हप्ता लगाइदिने, इन्डियाबाट आउन 2 दिनमै नाकासम्म पुग्छ भने नाकाबाट नेपाल आइपुग्न एक हप्ता लाग्छ। यो सुनौली नाकाबाट यो त्रिवी क्रिकेट मैदानमा आइपुग्न चाहिँ एक हप्ता लागिदिन्छ र अस्ति 3-4 दिनदेखि चाहिँ कुर्सी जडानको काम रोकिएको छ जुन हाम्रो सी ब्लकसम्म कम्प्लिट भइसकेको छ भने बी र ए ब्लकमा चाहिँ हिजो अस्ति नै सकिसक्नु पर्ने यो कुर्सी जडानको काम अहिलेसम्म रोकिएर बसेको छ र यो कम्प्लिट भइसकेको यो कुर्सी जडान चाहिँ एकदमै सुन्दर आकर्षक देखिँदैछ भने यतातिर चाहिँ अहिले रेलिङतिरको काम, चिल्याउने काम, वेल्डिङ गर्ने काम भइरहेको र यसको पछाडिपट्टि अब बाटो पनि निकालिसकेको छ र त्यसलाई अलिकति अब सम्याउनु पर्ने र अलिकति मिलाउनु पर्ने छ भने अन्य एउटा ट्र्याक चाहिँ खोलिसकेको अवस्था छ बाटोको लागि। र अन्य काम भनेको यसमा अब सरसफाइदेखि लिएर अब प्लास्टर, धेरै ठाउँमा प्लास्टरको काम पनि बाँकी छ भने यतातिर यो बिच भागमा चाहिँ केही पनि नहुने भएको कारणले गर्दा जुन हाम्रो ढलेको रुख थियो त्यो अहिलेसम्म ढले ढले नै भएको छ। जुन।
जुन हाम्रो पावर हाउस बनिरहेको छ त्यो पावर हाउसमा यो पावरफुल जेनेरेटर 3वटा राख्नुको लागि स्पेस बनाएको छ भने अहिले हाम्रो त्रिवि क्रिकेट मैदानमा 2वटा मात्र छ र एउटा आउन बाँकी छ भने अहिले 2वटा जेनेरेटरको काम अगाडि बढ्नेछ र यो एउटा जेनेरेटरले 2वटा हाइमास्ट पोल फाउन्डेसनलाई धान्ने हिसाबले प्रयोग गर्ने हिसाबले 3वटा जेनेरेटरको लागि प्रयोग गरिएको यो पावर हाउस अब अन्तिम चरणमा रहेको छ भने रोलर पनि यहीँ अवस्थित छ, जुन यो अब यसलाई पेल्ने लेभल मिलाउने काम सँगसँगै अन्य कामको लागि भोलिदेखि चाहिँ यतातिर अब निकै नै चहलपहल हुनेछ फ्लड लाइटतिर भने त्यसको लागि अहिले यहाँ जेसिबीले ग्राभेल बाटो सम्याउने साथसाथै लेभल मिलाउने र अन्य विविध काम गरिरहेको देख्न सकिन्छ भने भोलिदेखि साथीहरू एउटा फ्लड लाइटतिरको खुसीको खबर तपाईँहरूमा यही देखिएको फाउन्डेसनमा यही त्रिपालले कभर गरिएको भागमा यो पार्ट बाई पार्ट जोडेको हाइमास्ट पोलको दृश्य तपाईँहरूमा प्रस्तुत गर्नेछौँ। अहिले यतातिर निकै नै अब प्यारापिटतिर कुर्सी जडानको काम अन्तिम चरणमा पुगेसँगै अब फ्लड लाइटले तातेको छ यो त्रिवि क्रिकेट मैदानको माहौल। दर्शकवृन्द, जुन यो हाम्रो घेरबार गर्ने यो कम्पाउन्ड कभर गर्ने टिम छ यो चाहिँ माथिबाट सर्लक्कै यो गेटको जुन यो त्रिवि क्रिकेट मैदानको गेट छ यसको पछाडि पुगिसकेको छ भने यो घेरबारको टिम जानेछ अब यो पावर हाउसको पछाडिबाट सर्लक्कै इस्ट जोन पछाडि हुँदै माथि आयुर्वेदिक हस्पिटलसम्म। जुन यो हाम्रो मेन रोड छ यो रोडको भित्री एउटा शाखा रोड छ भने यो शाखा रोड र यो मेन रोडको बिचबाट गरिनेछ यो कम्पाउन्ड कभरिङको काम। र जुन यो कम्पाउन्ड कभरको छ यसमा जस्ता लगाइनेछ भने जस्ता लगाइसकेपछि यसमा क्यानले चाहिँ एउटा जाली राख्नेछ, जुन अब भित्र छिर्न एकदमै सकस पर्नेछ अबको गेमहरू हेर्नलाई। भित्र जस्ताको कम्पाउन्ड, बाहिर क्यानको जाली र त्यही माथि एकदम हाईमा। दर्शकवृन्द, यता चाहिँ अब भोलिदेखि भटाभट यो हाइमास्ट पोल जडानको काम सुरु हुने भएको कारणले गर्दा यहाँ हाइमास्ट पोलतिरको फ्लड लाइटतिरको टिमले चाहिँ यता बाटो सम्याउने, बाटो बनाउने, यता लेभलिङको काम र अन्य कामहरू धमाधम गरिरहेको छ भने भोलि एक नम्बरमा चाहिँ एक नम्बरबाट सुरु हुनेछ, त्यसपछि आउनेछ यो 6 नम्बर र यसरी जानेछ अन्तिममा 2 नम्बरसम्म। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला भन्दै जय देश जय खेल, शुभरात्रि।